ब्याक गर्नु पऱ्यो नि त अर्को। वाह यार कस्तो दामी। अब चाहिँ यता राप्ती नदी पुलमा थिएँ गाइस। दिदी एकैछिन है, आमा एकैछिन है, उतापट्टि फर्किनु त, उतापट्टि। ओ हो अँ त्यता त्यता ठोकिन्छ है। हजुर आउनु त यतातिर मिल्छ, यसरी आउनु त, यसरी यसरी हजुर आउनु त, आउनु आउनु। हो ल, गाडी चढ्न त जिन्दगी अर्को जिउनु पर्छ। ल जानु, ल जानु हजुर, ल हिँड्नु हिँड्नु।
आइजेन कि बाख्रै मानेन। सक्नु पर्यो नि।
आऊ आऊ,
आइजेन ल।
खुट्टातिरबाट गर्नु ल आऊ।
हिँड ल, हिँड ल, हिँड ल, हिँड ल, ल हिँड्न, हिँड कान्छी हिँड, हिँड्न हिँड। ए के नि हुँदैन क्या, हिँड्न डराछ कि।
अँ डर आयो कि त्यो न बानी नभएर।
भर्खर
हजुर अँ, फेरि तल तल खोलादेखि कति अग्लो क्या। ओ my God, oh my God, के छ बे यहाँ? पारी जाने त छ नि कमसेकम। छ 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 बाटो छ। मान्छेहरू हिँड्नको लागि चाहिँ यहाँ फुट स्टेप बनाउनु भएको रहेछ। बाइकहरूको लागि चाहिँ, साइकलको लागि चाहिँ अर्को लेन रहेछ। हेलमेट लगाऊ है, हेलमेट लगाऊ, तल पनि माथि पनि, अनि बल्ल ज्यान जोगिन्छ, नत्र जोगिन्न। माथि हेलमेट लगायो भने होइन जनसङ्ख्या घट्दैन, तल हेलमेट लगायो भने जनसङ्ख्या बढ्दैन। आई बात समझ में। आटा माझी सटकली। हजुरले हो लिइसके, लिइसके।
कुन आँखाले लिने भगवान्ले, कुन आँखाले हेर्ने?
भगवान्लाई मनको आँखाले हेर्ने। अनि
आँखा छैन, तत्काल महाराजले नखोलिकन खोल्दैन।
अनि
उहाँ हुनुहुन्छ, उहाँले खोलिदिनुहुन्छ भगवान् देखिया यही हुनुहुन्छ उहाँ।
त्यही त हो नि, हो। हस् बस्नु है, हुन्छ। उहाँले कुरा गहिरो गर्नुभयो, म पनि मान्छे गहिरै परेँ। एनक्यू मोटो ब्लग्स गाइस, उहे बबाल रन गाइदिउँ न होइन। वाउ, यस्तो दामी पुल के, कसम कति लामो छ यार। यस्तो बबाल ठाउँ है, बबालै छ नि ठाउँ त यार महाको छ। त्यही भएर त दाजुले आफ्नो राइफल झिकिसक्नुभयो त्यहाँ। के हो यार, यो ट्रक कता आउँछ नि हल्लै हल्लै। यता कता एउटा पुल थियो यार, कट्यो क्या हो? ए ऊ त्यहाँ रहेछ यार त्यो पुल यार। अहिलेसम्म गइएन, एकचोटि गइदिउँ क्या हो यार। जाने जाने त भनिरहेकै थिएँ, अब हेरौँ, आइ त हाल्यो, अब गइ पनि हालौँ न। कस्तो कन्टेन्ट बनाउने यार, साथी नै कोही छैन पुरोमा। ऊ त्यहाँ देखिरहेको छ पुलै, त्यो पुलमा जामै कस्तो रहेछ हेरौँ भने। जिन्दगी पनि गर्दा गर्दै जाने भयो क्या स्ट्रगल। ऊ त्यहाँबाट पुल जाने, पुल चाहिँ जानु मन लाग्यो होइन, बाइकहरू पनि जान्छ होला नि। आमा खत्रै लामो पुल छ त यार। कहाँबाट हो? यहाँबाट हो? यहीँबाट रहेछ, यहीँबाट रहेछ नि त। आमा उताबाट बाइक जाँदो रहेछ नि त, उताबाट जाँदो रहेछ नि त। लैजाऊँ न, मा कसम रेकर्डै ब्रेक हुन्छ होला। यति लामो छ यार पुल यार। यहाँबाट रहेछ नि त बाटो। ल गाइस, ल welcome into the channel NQ Moto Vlogs. Very new place, very new place guys, very new place. Let's go, let's try. हुन्छ हुन्छ, बाइक अफ गरिदिएको कि इन्जिन के झ्याउ हुन्छ नि त। यति लामो पुल छ, उताबाट एउटा बाइक आइदियो भने त औडाइ हुन्छ होला है। वाह, राम्रोसँग गएर राम्रोसँग आऊँ यार, फर्स्ट टाइम हो यस्तो पुलमा। फेरि ब्याक गर्नु पऱ्यो नि त अर्को। वाह यार, कस्तो दामी यार, कस्तो दामी है, ओभर राम्रो छ। त्यहाँ माछा मार्दै हुनुहुन्छ यार। आहा म कसम पुलमा त हेरेर जानुपर्छ यार। वाह कति लामो यार यो त, भन्न केही आएन यार। ओहो, नजिक नजिक बस्दिनु भयो दिदी। एकैछिन है आमा, एकैछिन है, उतापट्टि फर्किनु त, उतापट्टि। ओ हो, अँ त्यता त्यता
मिल्दैन।
ठोकिन्छ है। हजुर आउनु त यतातिर मिल्छ, यसरी आउनु त, यसरी यसरी हजुर आउनु त, आउनु आउनु। हो ल, कस्तो गाह्रो भयो यार। अब यो आमा आएपछि मात्रै फर्किने। ओ my God, कति अग्लो पुल रहेछ यार, कति लामो रहेछ कि पुल पनि फेरि। वाह, तल हेर न, यस्तो खतरा देखेको यार। ए अरे गाइस, तपाईँहरू यो पुलमा आउनुभएको थियो? मनहरी कटिसकेपछि अलिकति अगाडि गरेर पुल रहेछ क्या, दामी यार। तर यार ए उता राम्रो क्या, त्यो आमालाई कुरोमै फेरि अघि पनि दुःख दियो, अहिले पनि दुःख दियो भन्नु होला फेरि यार। कति अग्लो क्या, ओ my God, oh my God. के छ बे यहाँ? पारी जाने त छ नि कमसेकम। छ छ छ छ छ छ छ छ छ बाटो छ। मान्छेहरू हिँड्नको लागि चाहिँ यहाँ फुट स्टेप बनाउनु भएको रहेछ। बाइकहरूको लागि चाहिँ, साइकलको लागि चाहिँ अर्को लेन रहेछ। ल आम्मामा, हेरौँ न कन्स्ट्रक्सन कस्तो बवाल कन्स्ट्रक्सन है, ओभर दामी रहेछ यार। टोटल ब्युटी, टोटल ब्युटी छ। हल्का यहाँ तलसम्म नि यसो गइदिउँ न त, को आउँछ रे यो ठाउँमा यार। पछि पछि आउँदा आउँदै गइदिउँ न, ब्याट्री पनि खासै छैन। आमा यस्तो हो त सिन यार, खतरा लामो रहेछ पुल त। सो गाइज, टाइम अहिले 3:10, 11 भएको थियो कि, 1 मिनट घटाइदिएको। वा यार, अति ल बाबा, जम्मा 3% छ चार्ज यार। 3%मा त कट्न सकिन्छ होला, कट्न त जाउँ है। अहिले ठ्याक्कै आमा आउँदै हुनुहुन्थ्यो कि, त्यही भएर मैले चाहिँ गरिहालेको।
कति लामो पुल रहेछ क्या। हजुर उतै हो पुल, पुल हेर्नलाई मात्रै आएको। हजुर लिए
भगवान्को पनि फोटो लिनुपर्छ नि।
हो, लिइसके लिइसके।
कुन आँखाले लिने भगवान्ले, कुन आँखाले हेर्ने?
भगवान्लाई मनको आँखाले हेर्ने। अनि
आँखा छैन। सतपालजी महाराजले नखोलिकन खोल्दैन आँखा।
अनि
उहाँ हुनुहुन्छ उहाँले खोलिदिनुहुन्छ, भगवान् देखिया यही हुनुहुन्छ उहाँ।
त्यही त हो नि, हो। हस् बस्नु है, हुन्छ। उहाँले कुरा गहिरो गर्नुभयो, म पनि मान्छे गहिरै परेँ। एनक्यु मोटो ब्लग्स गाइज, उहे बबाल रन गाइदिउँ न होइन। वाउ यस्तो दामी पुल के, कसम कति लामो छ यार, अहिलेसम्म नि कटे सकेको छैन। तल माछा मार्दै हुनुहुन्छ। ल जानु, ल जानु हजुर,
ल आऊ।
ल हिँड्नु हिँड्नु।
आइज न कि बाख्रै मानेन। सक्नु पर्यो नि।
आऊ आऊ,
आइज ल। हिँड्न।
खुट्टातिरबाट गर्नु ल आऊ।
हिँड्न ल, हिँड्न ल, हिँड्न ल, हिँड्न ल, ल हिँड्न, हिँड कान्छी हिँड, हिँड्न हिँड। ए के नि हुँदैन कि हिँड्न, डराछ कि
अँ डर आयो कि त्यो न बानी नभएर।
भर्खर ल्या।
हजुर अँ, फेरि तल तल खोलादेखि। ल दाइ, यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? बसन्तपुर यता? ए ल ल ल गाई चाहिँ अब हामी बसन्तपुरबाट चाहिँ अब पारी गइरहेछौँ होइन। वा अति दामी थियो ठाउँ यार, हेरौँ न यस्तो घाम लागिरहेछ, त्यहाँ कति वस्तुहरू चरिरहेछ है, खोला बगिरहेछ। यो खोला त यार पूर्वबाट पश्चिम बगिरहेछ यार। आमामा दिदी सपिङ गरेर आउनुभयो क्या। ल साथीहरू है, फाइनली अब हामी तरियो। ल तपाईँहरूलाई मैले एउटा नयाँ लोकेसन देखाउन सफल भएँ। अघि यहाँ माथिबाट मान्छे झर्ने बाटो हो, यताबाट चाहिँ बाइकहरू जाने बाटो रहेछ क्या। ल भिडियो हेर्दै गर्नु होला। अब हामी तपाईँहरूलाई डाइरेक्ट हेटौँडासम्म मात्रै हो भ्लग गर्ने, त्योभन्दा उता गर्दिनँ। धन्न बानी चाहिँ छ कि, जस्तो बानी चलाउने बानी छ, त्यही भएर ठिक छ, नभए त झ्याउ हुन्थ्यो। त्यो नानीले कसरी हेरेको कि हेरे हेरे थियो अनि त्यो ल गयो भन्दै। ल साथीहरू, कहिलेकाहीँ बाटोमा यसरी राम्रो ठाउँहरू देखा पऱ्यो भने गइहाल्नुपर्छ क्या, पछि आउने भनेको त्यस्तै हो त्यस्तै हो। त्यो दिदीले के त्यो गाडीलाई हात देखाएर रोकेन, अनि ठ्याक्क निराश भएर यता यस्तो फर्केको थियो, मैले जाने हो भने यस्तो भनेको मतिर हेर्नु नै भएन कि, म अनि चलिदिएँ। कस्तो राम्रो छ यो ठाउँ है, कस्तो जाम परेको यार, प्राडो रहेछ, ल्यान्ड क्रुजर, 1 करोड गाडी हो कि कति करोड गाडी, भिएक्स रे करोड पर्छ कि यस्तो के नेपाल एकदम हुन्छ नि खाइसकेको छ कि।
यार इन्डियामा, विदेशमा, अब अरू अरू कन्ट्रीमा यस्तो अलिकति कस्तो राम्रो रेटमा पाउने गाडीहरू यहाँ आएपछि ट्रिपल चौबल रेट भनेको छ्या। यहाँको मान्छेले त यति यस्तो गाडी चढ्न त जिन्दगी अर्को जिउनुपर्छ। अगाडि पछाडि हेरेर बल्ल बाटो काट्ने हो कि। हाइवे हो यार यो, नेसनल हाइवे हो, एनएच मेची 410। आमा यत्रो चलाउनु छ यार अझै यार। रुखहरूको कलर हेर्नु न, पेन्टिङ कस्तो राम्रो गरेको छ है, राम्रो देखिरहेछ। यो तिनजना बसिरहने है, एकजनालाई झराएर मेरो बाइकमा राखिदिनुपर्छ क्या। आमो पुरा रेसिङ हानेर डेन्जर कुदा यार, गयो केटाहरू। 220 रहेछ, रफ्तार हानेर। Check it out. होइन कसम होइन केटा हो, जिन्दगीमा अब जे गर्न सके पनि नसके पनि होइन, मोज चाहिँ बवाल गरियो क्या है। जिन्दगी खत्रै बाँचियो कि अहिलेसम्म क्या, ढुक्क लाग्छ क्या। लाइक हुन्छ नि के गरिएन जस्तो लाग्छ, सब गरियो क्या। स्पोर्ट्सदेखि लिएर होइन, पढाइदेखि लिएर जबदेखि लिएर यताउति होइन, गर्लफ्रेन्ड सर्लफ्रेन्ड यताउति होइन, घरको हेल्प मद्दत यताउति सब गरियो क्या होइन, के गरिएन सब गरियो यार जस्तो लाग्छ यार। पौडी खेल्न नि कोसिस गरियो तर डुबियो एकचोटि, एकचोटि होइन दुईचोटि डुब्यो अनि सिकिएन। कोसिस त गरियो नि त, के गरिएन यार, सब गरियो यार, आनन्दै लाग्छ। ठिक छ, अब यता म पश्चिम बस्दाखेरि चाहिँ अब भनौँ न दमौली पोखरा वरिपरि भइराख्दाखेरि मलाई रमाइलो त लाग्थ्यो होइन, तर ठिक छ सबै ठाउँमा बसेर हेरौँ होइन, स्ट्रगल छ, लाइफ is struggle, पुँजी बाँचिन्जेल स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गर्छु नै होइन, हार मान्ने मान्छे होइन म, हार्दिनँ पनि। ठिक छ होइन, जिन्दगी पहिलाभन्दा झन् झन् गाह्रो हुँदै गइरहेको थियो, मैले बुझिरहेको छु होइन, तर त्यही हो, मैले जिन्दगीलाई हराउनु छ कि म जिन्दगीसँग हार्दिनँ कि, यति बुझाउनु भाइ केटाहरू। ल साथीहरू, अब ब्याट्री खासै छैन होइन, डाइरेक्ट अब हेटौँडा वरिपरि मात्रै अब क्याप्चर गर्छु है। यो भ्लग हेटौँडा इन्डअप गरेर अब बुझ्नु, म चाहिँ घर पुगेर अपलोड गरिसकेको छु भने तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने म घर पुगिसक्यो भने सोच्नु होइन। सो त्यही हो, छोडियो है, माया मारियो हिँडियो, आफ्नै गाउँ फर्किआयो भने जस्तै हो है त। ओ भाइ ये चेक करो गाइस, ये चेक करो, अब आउँछ हिन्दी भ्लग, इङ्ग्लिस भ्लग, उहाँको छ मैथिली भ्लग होइन, नेपाली भ्लग, सब किसिमको भ्लग आउनेवाला छ गाइस, हेर्दै गर्नु होला। Keep watching, keep sharing, keep subscribing, keep commenting into my channel. यस्तो घुम्दैछ है, यस्तो घुम्दैछ यार, उताबाट त आएन कि हाल्ने। मेरो पिकअपले गर्दाखेरि असर परेन होइन, अब आउन चाहिँ आएकै रहेछ गाडी, किनकि मलाई थाहा छ नि त अब यतिको स्पिडमा गयो भने चाहिँ कटिन्छ, उताबाट आए पनि कटिन्छ भन्ने थाहा हुन्छ नि त। हेलमेट लगाउँ है, हेलमेट लगाउँ, तल पनि माथि पनि, अनि बल्ल ज्यान जोगिन्छ, न त जोगिन्न। माथि हेलमेट लगायो भने होइन जनसङ्ख्या घट्दैन, तल हेलमेट लगायो भने जनसङ्ख्या बढ्दैन।
आई बात समझ में। आटा माझी सटकली। बसवालाहरूकै छ दिन, के भन्नु। आउँछ हामी त हेटौडा बजार आइपुग्नु पुग्नु लागिसक्यो होइन। अब चाहिँ यता राप्ती नदी पुलमा थिएँ गाइस, यहाँ पुल आउँदैछ एउटा दामी छ पुल पनि। अनि अलि अगाडि गएपछि चाहिँ के अरे हनुमानजीको मूर्ति पनि छ हेटौडा। यो के पार्क हो? बुद्ध पार्क रहेछ, बुद्ध पार्क, राप्ती पुल है, राप्ती पुल। अति बवाल छ ठाउँ पनि। उठेर हेरिदिउँ न त ल। उफ, खोला हेर्नु त, खोलामा पानी चाहिँ बढिरहेको छ आजकल, दामी देखिरहेको छ होइन। ओभर ल, यता हनुमानजीको मूर्ति कट्यो यार, थुक्कमा आएको छ उता। काठमाडौँ 80, काभ्रेबिटा 394, जनकपुर 157, वीरगन्ज 57। काठमाडौँ चाहिँ 80 रहेछ नि त यहाँबाट त, हेटौडाबाट बजारतिरबाट जाऊँ है, यताबाट पनि के जानु त। ल स्वागत छ सबैजनालाई हेटौडा बजारबाट। ल साथीहरू, आजको भ्लग अब हेटौडा बजारमा अब यसरी लिएर आइसकेको छु होइन। अब चाहिँ सकिन्छ है, भन्न खोजेको त्यही हो, अब सक्दिने हो, अलिकति उता जाऊँ अगाडि जाऊँ होइन, धेरै घुमाइफिराइ कुरा गर्नु पनि छैन नि, कति राम्रो देखिरहेको छ होइन। ल हालौँ न हालौँ हौ, हालौँ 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 हालौँ, बबाल देखिरहेको छ होइन। ओहो है scooty, come on come on come on baby, यसको पाहाड यहाँ हल्का रमाइलो गरौँ है, ठ्याक्कै यहाँनिर मान्छे छ क्या, कसको फोन आयो यार यहाँ एकचोटि। छ्या यार 3% मात्रै छ यार चार्ज। ल साथीहरू है, अब हेटौडाबाट हामी निस्किँदैछौँ होइन, यो भ्लग हेटौडामै सकिन्छ। हाम्रो भ्लगको चाहिँ मेन थिम भनेको just travelling and travelling and travelling, not यता र उता लखर लोखर केही होइन, जस्ट कुदेको छ कुदेको छ, रोकेर हाई हेलो हुलो हुलो केही गर्नु पर्दैन हामी। ए कुद्या कुदे हो यहाँ जे कन्टेन्ट बन्छ कुद्दै बन्छ। खत्रै रोक्यो त यार, किन यस्तो रोक्यो, जाम त ठुलै परेछ क्या हो। ए आमा, यो दाइले ए यहीँ पार्क गर्नु रहेछ नि त। के भयो यहाँ, लफडा पऱ्यो क्या हो? के यहाँ गनसन लिएर बस्यो त गाइस, के हो यस्तो? ओएमा हानिदियो क्या हो यार, पछाडिको सब फुटाइदिएछ। ओ यहाँ धरी हान्दैछ, बजात्दै हान्दैछ नि त, एक्सिडेन्ट भएछ नि त यार केटा यार। काँगरभिट्टा 394, धरान 321, विराटनगर 324, वीरगन्ज 57 मा सबै 3 3 C अगाडि। हामी बल्ल त 200 किलोमिटर हिँड्यो र एक्सिडेन्ट भएको रहेछ यार हेटौडामा यार।
ल साथीहरू, यस्तो यस्तो भयो भिडियो है। So thank you so much for watching my video for today. Lots of love and you more vlogs on the channel. ल साथीहरू, भिडियो यो पुलमा गरिनुहुन्छ है। यस्तो कर्ली कर्ली केस हो क्या फेरि। म कति राम्रो राम्रो मान्छेहरू मन नै परेर आउने क्या फेरि। ल है त साथी हो, आजको भ्लग यहीँसम्म हुन्छ। कर्रा ब्रिजमा गएर टिकटक सकियो।